नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा विशेष गरेर हामीले लामो समयदेखि प्रसारण गरेका छौँ सूचना कार्यक्रम न्युज प्रसारण गरेका छौँ। यो क्षेत्र बागलुङ विशेष गरेर कोरोनाको सुरुको समयदेखि नै अलि जोखिम भएको जिल्ला भनिन्छ। आजको कार्यक्रममा हामीले बागलुङ जिल्लामा कोरोनाको अवस्था कस्तो छ, जस्तै बाहिर कतै समुदायमा गयो कि भनेर आशंका गरिएको छ, र सुरक्षाको अवस्था कस्तो छ, यो समयमा बाढी पहिरो अलि बढी हुने, पहाडी जिल्ला पनि भएको हुनाले बाढी पहिरो अलि बढी हुने के के तयारी भइरहेका छन्, हामी यस्तै यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजको यो कार्यक्रममा हामीले नवआगन्तुक हुनुहुन्छ बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी समग्र कोरोना, बाढी पहिरो, सुरक्षाका अवस्थासँग जोडेर कुराकानी गर्छौँ। Welcome Suresh sir.
हस्, धन्यवाद। नमस्कार।
बागलुङ पहिलोपटक त होइन नि?
होइन, धेरै पटक आएको छु।
पहिलो पनि आउनुभएको थियो?
योभन्दा अगाडि एक हप्ता जति बसेर पनि गएको थिएँ।
पहिला आएर
स्वास्थ्य मन्त्रालयमा काम गर्थेँ।
हजुर, के छ कस्तो त्यति बेला आउँदा अहिले कतिको फरक के पाउनुभयो त बागलुङ?
स्वास्थ्य बिमा यस्तो छ, त्यो बेलामा मैले स्वास्थ्य बिमा सञ्चालन गर्न सुरु गर्नको लागि नेपाल सरकारले सुरु गर्न आँटेको थियो र त्यो अवस्थामा आएको थिएँ र अहिले प्रमुख जिल्ला अधिकारीको रूपमा आएको छु।
हजुर,
मेरो भूमिका त नितान्त फरक रहेको छ, तर समग्रमा बागलुङको अवस्था, शान्ति सुरक्षा लगायतका अवस्था, यहाँको रहनसहनको अवस्था असाध्यै राम्रो लाग्छ।
झन्डै बागलुङको 20 दिन घटिसक्यो होइन?
कट्यो।
घट्यो।
कट्यो
के देख्नुभयो त, कस्तो रहेछ सुरक्षाको कुरा? कोभिडले जतासुकै हल्ला खल्ला मचेको अवस्थामा बागलुङको अवस्था के रहेछ, के देख्नुभयो?
हो। यस्तो छ, शान्ति सुरक्षाको अवस्था सामान्य रूपमा सामान्य अवस्थामा रहेको छ। कुनै त्यस्तो अप्रिय घटना म आएपछि घटेको छैन र त्यसको लागि हामीले चाहिँ दैनिक रूपमा चाहिँ जिल्ला सुरक्षा समितिको बैठक पनि राख्ने गरेका छौँ र त्यसबाट चाहिँ जिल्लाको वस्तुस्थितिको बारेमा हामी प्रत्येक दिन समीक्षा गर्छौँ र आगामी दिनमा के गर्ने भनेर रणनीति प्रत्येक दिन तयार गर्छौँ। त्यसले गर्दा जिल्लाको शान्ति सुरक्षाको अवस्था चाहिँ सहज र सामान्य अवस्थामा रहेको छ।
सुरेश साहब, अब कोरोनाको कुरा मैले सुरुमा पनि जोडेँ, झन्डै झन्डै नेपालमा चर्चा पाउने जिल्लामध्ये बागलुङ पनि हो।
हजुर, हो
झन्डै 5 जना मध्ये बागलुङमा पनि देखिएको थियो। त्यति बेला अझ अलि बढी हल्ला, अलि बढी डर, अलि बढी थियो। अहिले पनि कता कता के शङ्का छ भने कतै कम्युनिटीमा गयो कि समुदायमा गयो कि भन्ने छ। अब यसको लागि पिसिआरका कुरा हुन्छन्, कतिको चेक जाँचको सचेतनाको लागि तपाईँ त अब कमान्ड फोर्सको पनि अध्यक्ष हुनुहुन्छ, के के गर्नु भएको छ, के के भएको छ ठ्याक्क भनिदिनुहोस्।
हजुर। ए ल, यस्तो छ, खास गरी कोरोना चाहिँ सुरुमै बागलुङ जिल्लामा 5औँ र 6औँ बाट सुरु भएको हो र अलिकति सुरुमै भएपछि बागलुङ जिल्लामा व्यवस्थापनमा सुरुको समयमा अलिकति समस्या देखेको भन्ने कुरो जानकारी पाएको छु मैले।
हजुर, समस्या देखेकै हो, हजुर, अन्यलता भएकै हो। हजुर हजुर।
र अहिले चाहिँ के छ भने हामीले यसलाई व्यवस्थापन गर्नको लागि धेरै चाहिँ अभ्यास गरेका छौँ, धेरै पूर्व तयारी गरेका छौँ र के छ भने क्वारेन्टाइनका विषयमा, आइसोलेसनका विषयमा हामीले प्रत्येक पालिकाहरूसँग समन्वय गरेर प्रत्येक पालिकामा क्वारेन्टाइन र प्रत्येक पालिकामा आइसोलेसन बेड तयार भएको छ र विशेष गरी बागलुङ नगरपालिकामा चाहिँ अझ बढी विशेष जोड दिएका छौँ, किनभने यहाँ चाहिँ बढी नै यहाँका नागरिक र बाहिरबाट आउने जनता मान्छेहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने कारणले गर्दा अझ यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापनमा चाहिँ महत्त्व दिएका छौँ र क्वारेन्टाइन र आइसोलेसनको लागि अहिले त विद्यालयहरूमा रहेका छन् र विद्यालयको वैकल्पिक व्यवस्था पनि हामीले खोजिरहेका छौँ र गरिरहेका छौँ। त्यसको लागि तयारी छ हामी।
सुरेश साहब, के छ भने बाहिर गुनासो अहिले जुन 13 जना देखियो हिजो मात्रै अस्पतालमा, धौलागिरी अञ्चल अस्पतालमा देखियो।
हजुर, हो, एकदम हजुर।
अब चेक जाँच नै नगरिकन, पिसिआर नै नगरिकन आएका टोलीलाई देखियो, आउने मान्छेहरूले सरासर आएको छ, त्यो भएन भन्ने कुरा पनि छ, गुनासो छ, के भन्नुहुन्छ?
यस्तो छ, खास गरी हामीले मालढुङ्गामा चाहिँ यो हेल्थ डेस्क स्थापना गरेका छौँ र बाहिरबाट कामदार ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ हामीसँग अनुमति माग्नुभयो भने अनुमति उपलब्ध गराउँछौँ र विशेष गरी सामान्य अवस्थामा चाहिँ मालढुङ्गामा चाहिँ त्यो ज्वरो नाप्ने लगायतका सामान्य स्वास्थ्य परीक्षण हामीबाट हुन्छ र खास गरी यो महोत्तरीबाट आएका जुन 18 जना हाम्रो चाहिँ कामदारहरूमध्ये 13 जनामा देखिएको छ। यो चाहिँ खास गरी के छ भने हाम्रो धौलागिरी अस्पतालमा चाहिँ काम गर्नको लागि चाहिँ आएका कामदारहरू रहेका छन् र उहाँहरू आउने बित्तिकै हामीले क्वारेन्टाइनमा सबैलाई राखेका थियौँ र एकजनालाई पोजिटिभ देखिएपछि पुनः सबैलाई परीक्षण गर्दाखेरि थप 12 जना चाहिँ मा पोजिटिभ देखिएको छ र उहाँहरूलाई चाहिँ बाँकी 5 जनालाई चाहिँ क्वारेन्टाइनमा राखेका छौँ र 13 जनालाई चाहिँ हामीले चाहिँ धौलागिरी अस्पतालको आइसोलेसन वार्डमा राखेका छौँ।
जस्तै बाहिरबाट त्यस्तो जानकारीमा छ, बाहिरबाट कोही आएका जस्तै भनौँ न PCR नगरेका आएर पनि क्वारेन्टिनमा नबसेकाहरूलाई तपाईँले त्यो त वाच गर्नुभएको छ नि, के छ?
एकदम वाच गरेको छ। प्रत्येक पालिकाहरूले आफ्नो उसबाट चाहिँ पनि वाच गरेको छ। हाम्रो जिल्ला प्रहरी, इलाका प्रहरी, चौक प्रहरी चौकी छ, हाम्रो संयन्त्रद्वारा पनि गरेका छौँ।
जस्तै मजदुरहरू आएका छन्, विशेष गरेर बोर्डर साइडका मजदुरहरू आएका छन्, तर ती आएर क्वारेन्टाइनमा नबसिकन बजारमा देखिए भन्ने गुनासो छ, के छ यसमा, के भन्नुहुन्छ?
हो हो, ए त्यस्तो छ। के छ भने कसले ल्यायो भन्ने कुरा हामीलाई जानकारी भइहाल्छ। मजदुरको हकमा त कुन संस्थामा अथवा कुन त्यो क्षेत्रमा काम गर्न आउनु भएको भन्ने कुरा हामीलाई जानकारी भइहाल्छ। उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ पास अनुमति दिँदाखेरि नै क्वारेन्टाइनको व्यवस्था के छ भनेर पहिला उहाँहरूलाई भन्छौँ, व्यवस्थापन छ कि छैन त्यो गरेपछि मात्र उहाँहरूलाई अनुमति दिन्छौँ। त्यो कारणले गर्दाखेरि अब चाहिँ सहज रूपमा चाहिँ यो कामदारहरूलाई चाहिँ हामी व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन नभइकन आउन चाहिँ हामी अहिले रोकेका छौँ अहिले।
के छ त सिडिओ साहब, जस्तो अब बिस्तारै बिस्तारै समुदायमा पनि चेक गर्न सुरु भयो हो बागलुङमा
एकदम हामीले के गर्यौँ भने भर्खरै हिजो र अस्ति र हिजो गरी लगभग 200 जनाको चाहिँ बागलुङ नगरपालिकाको विभिन्न सेक्टरका, जस्तै चाहिँ कार्यालयको फ्रन्ट लाइनमा काम गर्ने कर्मचारीहरू, बैङ्कका कर्मचारीहरू, यातायात व्यवसायीहरू, पत्रकारहरू र अलिकति चाहिँ हामीले साउजी पसलमा बस्ने साउजीहरू र बाटोमा हिँड्ने बटुवाहरूलाई पनि गरेर करिब करिब 200 जनाको चाहिँ हामीले चाहिँ PCR test गरेर चाहिँ जाँच गर्नको लागि पठाइसकेका छौँ पोखरामा।
PCR अब बिस्तारै कम्युनिटीमा पनि हुन्छ भनेपछि त्यस्तो खतरा छैन।
हजुर,
बाहिरमा के छ भने कतै बागलुङ भनौँ न, कतै बागलुङ फेरि लकडाउन गर्ने हो कि, जस्तै बागलुङमा जोखिम मध्ये त बागलुङको नाम हिजोदेखि नै चर्चामा आएको हो, अहिले पनि 13 जना केही दिन देखिए, अरू पनि ठुलो सङ्ख्यामा पठाउनु भएको छ, फेरि सिल गर्ने हो कि लकडाउन गर्ने हो कि, त्यस्तो तयारी त केही छैन नि।
हजुर, हो, हो, एकदम एकदम, हो हो, यस्तो छ अहिले।
ठ्याक्क हामीलाई हेरेर बस्ने दर्शकलाई, अहिले हेरेर बस्ने दर्शकलाई कतिपयले के भन्छन्, ल ब्याङ्क बन्दै हुँदैछ अरे, कतिपयले भन्छ ल सरकारी कार्यालय पनि बन्द हुँदैछ अरे भनेपछि ठ्याक्क तयारी के छ, के भइरहेछ?
हजुर हजुर, ए हो, यस्तो छ हाम्रो अहिलेको अवस्था। हामी असाध्यै चुस्त दुरुस्त अवस्थामा छौँ। सबै पालिकाहरूले पनि आफ्नो आइसोलेसन र क्वारेन्टाइन निर्माण गरिसक्नु भएको छ र हामीले चाहिँ अब बढ्यो भने पनि हामीले चाहिँ वैकल्पिक व्यवस्था गरिसकेको हुनाले अब हाम्रो नियन्त्रणमा छ। त्यस भए हुनाले हामीले अहिले आत्तिएर लकडाउन गर्नुपर्ने, निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था अहिले छैन,
त्यस्तो केही छैन, सामान्य हुन्छ। यो अलिकति बढ्यो भने त्यसपछि
सामान्य भने पनि हामी व्यवस्थापन गर्न सहज रूपमा तयारीमा छौँ।
अर्को सुन्नु साहब, हजुरको विशेष हजुरलाई त ठ्याक्क अहिले सोध्न मिल्थ्यो मिल्दैन थियो, किनकि भर्खर भर्खर मात्र आउनुभएको थियो, बुझ्दै हुनुहुन्छ होला। तर के छ भने गुनासो, यो पासमा भयङ्कर लापरवाही भएको छ।
हो,
पास उही पहुँच हुनेले पास, बुढाको बुढाइ छ गाडी, पहुँच नहुनेलाई पास दिएन, भनसुनमा पास चल्यो, सेटिङमा पास मिल्यो भन्ने छ।
हजुर, ए ए हजुर, ए ए
यसमा के छ? ठ्याक्क सेटिङमा चल्या हो त पास, त्यस्तो हो?
यस्तो म आएपछि मैले नि सामान्य अलिअलि यसो गाई सुनि, मलाई पनि कसै कसैले फोन गरेर पनि भन्नुभयो। त्यस पश्चात मैले के गरेँ भने पासलाई चाहिँ अलिकति व्यवस्थितै गर्नुपर्छ, जानै पर्ने मान्छेलाई पनि जान दिनुपर्छ, अनावश्यक हिडडुललाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भने अहिले चाहिँ भर्खरै मैले चाहिँ पासलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि यो बाहिर चाहिँ के थियो भन्दाखेरिमा निवेदन लेख्नुपर्ने सामान्यतया हाम्रो सरकारी कार्यालयमा हुन्छ। निवेदनको लागि बाहिर चाहिँ त्यो फोटोकपी पेपर पसलहरूले चाहिँ के गरिदियो भने 100 रुपियाँ 110 रुपियाँसम्म निवेदन लिएर चाहिँ हाम्रो सेवाग्राहीलाई मर्कामा पारेको भन्ने हामीले जानकारी पायौँ। त्यस पश्चात हामीले तुरुन्तै त्यसलाई चाहिँ छपाई गरेर निःशुल्क रूपमा हामीले निवेदन चाहिँ ढाँचा तयार गरेर निःशुल्क वितरण गर्छौँ एउटा। अनि अर्को चाहिँ के गरेका छौँ भने हाम्रो कार्यालयमा चाहिँ भिडभाड कम होस् र अलिकति व्यवस्थित होस्, सामाजिक दूरी कायम गर्न सहज होस् भन्ने हिसाबले हामीले चारवटा क्षेत्रमा चाहिँ बाँडेका छौँ। जस्तै काठमाडौँ जाने चाहिँ हामीले एउटा नागरिकता फाँटबाट नागरिकता प्लस काठमाडौँको लागि पास वितरण गर्छौँ। त्यस्तै गरी अर्को चाहिँ पासपोर्टको चाहिँ गण्डकी प्रदेशबाट, त्यस्तै चाहिँ यो बढी चाहिँ हाम्रो 4 प्रदेश गण्डकी प्रदेशमा हुन्छ भने त्यस पश्चात चाहिँ प्रदेश 5 लाई चाहिँ अर्को ठाउँमा र अन्य समग्र थोरै हुने ठाउँमा चाहिँ हामीले त्यसरी चाहिँ चारवटा क्याटेगोराइज गरेर सहज रूपमा चाहिँ वितरण गरेका छौँ। र अहिले चाहिँ हामीले त एकदम व्यवस्थित रूपमा
त्यो सुन्नुभयो हजुर पनि, त्यो सुने पछाडि अहिले त
सुनेपछि म आउँदा आउँदै सुन्याएको हो त्यो।
हजुर
त्यसलाई चाहिँ अनि व्यवस्था मैले मेरो साथीहरूलाई पनि, कर्मचारी साथीहरूलाई पनि भने कि तपाईँहरूले चाहिँ हामीले अलिकति व्यवस्थापनमा चाहिँ अलिकति सहज रूपमा वितरण गर्न यदि समस्या भयो भने त्यस्तो कुराहरू आउँछ, त्यसले गर्दा हामीले सहज रूपमा नागरिकलाई वितरण गर्नुपर्छ। त्यसमा चाहिँ हामीले सम्झौता गर्न हुँदैन, नियम कानुन अनुसार गर्नुपर्छ। कसैले पनि कानुन विपरीत काम नगर्नु होला, गर्नुभयो भने म नियमअनुसार कारबाहीको दायरामा ल्याउँछु भनेर भनेको छु, दिइसकेको छु।
निर्देशन दिइसक्नु भएको छ। के छ बाहिरबाट आउनेलाई विशेष गरी कतिको चेक जाँच कडा छ त? जस्तै अरू जिल्लाबाट बागलुङ प्रवेश गर्नेलाई विशेष गरेर अझ हजुरको यो क्षेत्र त अब काठमाडौँबाट आउने पनि छ, अझ पल्लो बेल्ट भनौँ न बुटोलतिरबाट प्रवेश गर्ने पनि पल्लो बेल्ट पनि छ, धेरै नाका भएको क्षेत्र पनि भयो।
एकदम हो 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 हो।
कतिको चेक जाँच कस्तो छ,
यस्तो छ। यसको लागि चाहिँ हामी जिल्ला सुरक्षा समिति र खास गरी चाहिँ जिल्ला कोभिड सङ्कट व्यवस्थापन समिति, नियन्त्रण व्यवस्थापन समिति भन्ने छ, त्यसको बैठक गरेर हामीले चाहिँ खास गरी हाम्रो मुख्य नाका भनेको मालढुङ्गा हो, त्यसलाई चाहिँ एकदम टाइट गरेका छौँ। अहिले के गरेका छौँ भने जोसुकै आए पनि त्यहाँ चाहिँ हामीले चेक जाँच गर्ने र थर्मोमिटरबाट चाहिँ ज्वरो जाँच गर्ने र त्यसमा चाहिँ आउनुभएका चाहिँ हाम्रा यात्रुहरूलाई चाहिँ सब उहाँहरूको नाम ठेगाना र बागलुङ आइसकेपछि बसाइ पनि कहाँ हो त्यो स्पष्ट खुल्ने गरी विवरण पनि तयार गरेका छौँ र हामीले त्यहाँको प्रहरी चौकीलाई पनि एकदम निर्देशन दिएका छौँ, पटक पटक जाने पनि गरेका छौँ र आज भर्खर पनि म त्यहाँ गएर पनि आएको छु। त्यसले गर्दा हामी चाहिँ एकदम संवेदनशील छौँ, किनभने सबभन्दा ठुलो जनस्वास्थ्य हो। जनस्वास्थ्यको विषयमा त्यहाँ त्यो कोभिड असहज परिस्थिति छ, यसलाई चाहिँ सहज बनाउनको लागि हामी जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, पत्रकार मित्र सबै लागेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न हामी लागि परेका छौँ।
कस्तो छ? जस्तै अहिले आउने तेस्रो मुलुकबाट आउनेको सङ्ख्या कतिको छ? जस्तै भारतबाट आउने सङ्ख्या त अलिक कम छ होला, विशेष गरेर भनौँ न मध्यपूर्व र कन्ट्रीबाट आउनेको सङ्ख्या कस्तो छ?
हो हजुर, यस्तो छ, अलिकति पहिलाको भन्दा अलिकति अब देशव्यापी रूपमा नै बढेको छ, त्यस सन्दर्भमा बागलुङमा पनि अलिअलि बढेको छ। तर त्यो उहाँहरूलाई चाहिँ के छ भने व्यवस्थापन हामीले सहज रूपमा गरेका छौँ। उहाँहरू चाहिँ कहाँ आउनु कहाँ जाने हो त्यहीँकै पालिकालाई सिधै पठाउँछ र प्रत्येक पालिकामा क्वारेन्टाइन छ, अनि क्वारेन्टाइनमा उहाँहरू बस्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, PCR test हुन्छ, अनि उहाँहरूको नेगेटिभ देखेपछि अनि चाहिँ 14 दिनपछि उहाँहरू चाहिँ आफ्नो घरमा जानुहुन्छ।
भनेपछि गाउँपालिकासँग स्थानीय तहसँग पनि हजुरको समन्वय छ र समन्वय स्थानीय तहले पनि जस लागि परिरहेछन्।
गाउँपालिका एकदम छ, एकदम उहाँहरूसँग बसेर मैले पटक पटक चाहिँ छलफल पनि गरेको छु, टेलिफोन मार्फत पनि यस विषयमा तपाईँहरू पनि संवेदनशील भइदिनु होला, हामी पनि हुन्छौँ। यसलाई चाहिँ हामीले जसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ भनेको।
अब बाहिर जानेको सङ्ख्या पनि अलि बढी नै छ बागलुङबाट, विशेष गरेर विदेशमा जाने पनि सङ्ख्या अलि बढी छ।
हजुर हो,
अहिले भनौँ तेस्रो मुलुकबाट आउनेको सङ्ख्या भारतबाट आउनेको भन्दा बढी भयो है।
बढी छ, हो अहिले अलिकति बढेको छ, किनभने हाम्रो चाहिँ राष्ट्रिय स्तरमै बढेको छ र प्लेनहरू चाहिँ चार्टर गरेर ल्याउने अलिकति हाम्रो त्यो पद्धति बढेको कारणले गर्दाखेरि हाम्रोमा नि अलिकति बढेको हो।
अब अनि यो क्षेत्र विशेष गरेर बागलुङ हजुरको क्षेत्र ठुलो, अब यता निसी खोला, तमान खोला, अब बाढीले यसपालि चाहिँ संयोग भन्नुपर्छ, अब छिमेकी जिल्लाको तुलनामा बागलुङमा अलिक कम भएको छ क्षति, म्याग्दीमा अलि बढी भयो, पर्वतमा भयो, बागलुङमा अलिक कम भएको छ भनौँ।
हजुर हजुर हो हो एकदम
के छ अब वर्षाको सिजन त सकिया छैन, अझ बाँकी छ, पानी परिरहेछ, त्यसको लागि बाढी पहिरोको लागि जस्तै तयारी हुन्छ नि, तयारी कस्तो गर्नुभएको छ, के छ तयारी?
छैन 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 छैन। यस्तो छ, खास गरी हामीले चाहिँ म आउने बित्तिकै यहाँको वस्तुस्थितिको बारेमा सामान्य जानकारी लिएँ र जिल्ला विपद व्यवस्थापन समितिको बैठक राखेँ र मालिकामा पहिरो गयो त्यहाँ पुगेँ र बोक्सेमा पहिरो गयो त्यहाँ पुगेँ र मैले आफूले गर्नुपर्ने सहजीकरणका कामहरू गरेँ र राज्य चाहिँ अब जनतालाई चाहिँ परेको पिरमर्कामा साथै छ भनेर चाहिँ सन्देश दिनको लागि पनि म पुग्ने प्रयास गरेको छु।
आफै पुगेर आउनुभयो त्यहाँ?
हिजो भर्खरै पनि मैले चाहिँ त्यो हाम्रो चाहिँ साउन 12 गते चाहिँ तमान खोला र निसी खोलामा चाहिँ घर भत्केर दुईटा, तमान खोलामा दुईजना बच्चाहरू र निसी खोलामा एकजना बच्चाको मृत्यु भएको थियो। म आफै गएर सुरक्षाका प्रमुखहरू सबै लगेर चाहिँ हिजो चाहिँ हामीले राहत वितरण गरेँ। कमसेकम पीडितहरूलाई पनि हामी चाहिँ राज्यले पनि यो साथ छ है भनेर एउटा सन्देश दिने पनि र अलिकति उहाँहरूको परेको पीडामा चाहिँ मलम लगाउने चाहिँ हामीले प्रयत्न गरेका छौँ र सम्भव भएसम्म त्यस्ता घटना यदि भयो भने नहोस्, भयो भने मैले चाहिँ पुग्ने प्रयास गरेको छु।
भूगोलको लागि जस तपाईँहरूको टिम झन्डै झन्डै सुरक्षाको टिमहरू सबै ठाउँमा सतर्क छ, जस एकदम अलर्टमा छ।
सतर्क छ, एकदम सतर्क छौँ। अनि हामीले पूर्व तयारीको पनि काम गरेका छौँ। प्रत्येक दिन मैले भने हजुरलाई, प्रत्येक दिन हामी जिल्ला सुरक्षा समितिको बैठक बस्छौँ।
हजुर,
त्यसमा चाहिँ हाम्रो सुरक्षाको विषयका कुरा हुन्छ, विपदका विषयका कुरा हुन्छ, कोभिडका कुरामा निर्णय हामी छलफल गर्छौँ र निर्णय प्रत्येक दिन निर्णय गर्छौँ र आगामी दिनका रणनीतिका बारेमा छलफल गर्छौँ। त्यसले गर्दाखेरि सबै सुरक्षा निकायलाई चाहिँ पूर्व तयारीको लागि हालतमा बस्नु भनेर मैले निर्देशन दिएको छु र हाम्रो चाहिँ इक्विपमेन्टहरू पनि तयार भएका छन् र त्यसको लागि हामी
सडक सञ्जाल विशेष गरेर अलिक प्रभावित हुने बाढीले गर्दा पहाडी क्षेत्रमा अलिक सडक सञ्जाल चाहिँ भनौँ न सम्पर्क विच्छेद हुने जस्तो देखिन्छ। कस्तो छ अहिले त सबै सुचारूमा आइसकेको छ।
हो के भयो भने यहाँ हाम्रो बोक्सीमा चाहिँ अलिकति के समस्या देखियो भने बढी त्यो त्यहाँको माटो चाहिँ लेसिलो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले बाटो पन्साउँछौँ फेरि झर्छ, बाटो पन्साउँछौँ फेरि झर्छ, अलिकति के अनि त्यहाँ घर मुनि बाटो मुनि घरहरू दुई चारवटा घर छ, त्यहाँ चाहिँ अलिकति माटो खसाल्दा समस्या आउँछ भनेर हामीले मध्य पहाडी आयोजना, जिल्ला प्रशासन कार्यालय र त्यहाँका पीडितहरूसँग बसेर एउटा मिटिङ गऱ्यौँ र एउटा निर्णय गरेर त्यहाँको माटो चाहिँ टिप्पर मार्फत चाहिँ अन्तै लगेर व्यवस्थापन गर्नुपर्छ भनेर नगरपालिकाको मेयर साहबलाई पनि बोलाएका थियौँ। त्यहाँ छलफल गरेर उहाँले ठाउँ व्यवस्थापन गरिदिनु भएको छ। त्यहाँ अनि चाहिँ टिप्परबाट चाहिँ लगेर चाहिँ बाटो खुलाइएको छ। त्यसै गरी कालीगण्डकी करिडोरको पनि अलिकति बाटो झरेको थियो, त्यहाँ पनि हामी पुग्यौँ। सुरक्षाको टिमै लगेको थिएँ मैले। त्यहाँ गएर चाहिँ अनि हाम्रो इन्जिनियर साहबहरूसँग मैले चाहिँ यस्तो भएको छ, तपाईँहरूले तुरुन्त बाटो खुलाउनुहोस् भनेर मैले निर्देशन दिएँ। उहाँहरूले आएर चाहिँ बाटो खुलाउनु भयो। अहिले चाहिँ जो सामान्य अवस्थामा छ।
फेरि साहब अब यो बाटो जानुभयो, बाटो हेर्दा यति बैराग लाग्छ कि नगरपालिकासम्म, विशेष गरेर बागलुङ नगरपालिकाको क्षेत्रसम्म, उता जाँदा राणाबारी बाटो राम्रो नै छ, यतापट्टि बाटो हेर्दाखेरि जस बैराग छ बाटो, बोक्सेको खाल्टो त त्यो रोगै भइसकेको छ।
हो, एकदम राम्रो चाहिँ। हजुर,
के छ ठेकदारसँग केही सम्पर्क भएको छ कि भएको छैन? हामीले ठेकदारसँग सम्पर्क गरेको बोल्छु भन्दा भन्दै उहाँ सम्पर्कमै आउनु भएन।
यस्तो छ, मैले चाहिँ विशेष गरी ठेकदारसँग भन्दा नि मध्य पहाडी आयोजनाको प्रमुखसँग प्रत्येक पटक समय समयमा संवाद गर्छु।
हजुर
उहाँ चाहिँ विशेष गरी काठमाडौँमा रहनुभएको हुनाले उहाँसँग भौतिक रूपमा चाहिँ भेट्न पाएको छैन, तर इन्जिनियरहरूसँग चाहिँ पटक पटक छलफलमा गरेका छौँ।
हजुर,
म पटक पटक त्यहाँ पुगेको छु र त्यसलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ बिना अवरोध चाहिँ सञ्चालन गर्नुपर्छ, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले निर्माण कार्य सम्पन्न गर्नुपर्छ भनेर म पनि लागेको छु र आयोजना प्रमुखलाई पनि मैले आग्रह गरेको छु। म र हाम्रो बागलुङ नगरपालिकाका प्रमुखज्यूलाई पनि अनुरोध गरेको छु। यो विषय हामी सबैको समस्या हो, सबै लाग्नुपर्छ भनेर मैले भनेको छु।
जस्तै त्यहाँ समस्या के हो?
हजुर,
समस्याको कारणले नै बाटो बन्द भएको त्यस्तो त होइन नि त, त्यो ठेकदारको लापरवाही नै हो त।
होइन, यस्तो छ, के छ भने यो अलि लामो समयदेखि चाहिँ सम्पन्न नभएको रहेछ मैले जानकारी पाएसम्म। र त्यसलाई चाहिँ के छ भन्दाखेरि अलिकति त्यहाँको भूगोल पनि अलिकति त्यस्तै हो, बढी झर्ने भनौँ न माटोहरू झर्ने लेसिलो माटो र अलिकति हाम्रो ऊ पनि ठाउँ पनि तल चाहिँ हाम्रो नागरिकहरूको घर भएको कारणले गर्दा अलिकति व्यवस्थापनमा समस्या चाहिँ अलिअलि हो। तर चाहिँ विशेष गरी धेरै चाहिँ ठेकदार पक्षबाट नै अलिकति व्यवस्था गरेको, अलिकति हेलचेक्राइ गरेको चाहिँ मैले पनि महसुस गरेको छु।
त्यस ताकेता चाहिँ गर्नुभएको छ मध्य पहाडीमा चाहिँ ताकेता गर्नु, ताकेता गरिराख्नु होला।
एकदम ताकेता गरेको छु, एकदम गरेको छु, गरिरहेको छु।
फेरि अलिक समय आउने, सुरुको समयमा एकदमै प्रायः यो कार्यालय प्रमुखहरू आउने, सिडिओ साहब आउने, एसपीहरू आउने, सुरुमा एकदमै टाइट गर्ने, बिस्तारै बिस्तारै सेलाउँदै जाने हुन्छ, त्यस्तो नहोस् है।
होइन, हो, त्यो ए हस्, हजुर, एकदम एकदम हो हो
अर्को कुरा सुशासन, सबैभन्दा हजुरले त हेर्ने यो क्षेत्र अहिले सबैभन्दा जता हेरो विकृति मात्रै देखिन्छ।
हो, हजुर,
सुशासनको कुरा के छ हजुरको योजना, कसरी अग्रगमन गर्नुभएको छ, अरू कार्यालयहरूको अवस्थालाई अब के छ हजुरको योजनामा त्यस्तो?
हो, एकदम। यस्तो छ, म आएकै दिन मैले चाहिँ यो साउनको 5 गतेमा हाजिर भएको हो। आएकै दिन मैले चाहिँ के गरेँ भने सुरुमा चाहिँ राजनीतिक दलहरूसँग छलफल गरी तपाईँहरूको सुझाव के छ, यहाँको वस्तुस्थितिको बारेमा के छ, तपाईँहरूको समस्या के छ, तपाईँहरूसँग म सहकार्य गर्न तयार छु भनेर उहाँहरूसँग छलफल गरेँ। त्यसपछि पत्रकार मित्रहरूसँग छलफल गरेँ। त्यसपछि चाहिँ हाम्रो जिल्लाका कार्यालय प्रमुखहरूसँग बसेर उहाँहरूका सुझावहरूलाई लिएर चाहिँ मैले छलफल गरेँ र मैले उहाँलाई स्पष्ट रूपमा के भनेको छु भने नागरिकलाई छिटो छरितो प्रभावकारी रूपमा हामीले सेवा गर्नमा सम्झौता गर्नु हुँदैन। कसैले सम्झौता गर्छ भने म नियमअनुसार कारवाही गर्छु र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सिफारिस पनि गर्छु। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ सेवा प्रवाहमा चाहिँ अन्कनाउने, ढिलासुस्ती गर्ने काम नगर्नुहोला भनेर उहाँहरूलाई निर्देशन पनि दिएको छु। र विशेष गरी जिल्लाका सबै कार्यालयहरू र मेरो जिल्ला प्रशासन कार्यालयलाई पनि सुशासनयुक्त सदाचारयुक्त बनाउनको लागि म चाहिँ लागि परेको छु र उहाँहरूलाई चाहिँ सजग रूपमा चाहिँ आफूले गर्नुपर्ने काम छिटो रूपमा गर्ने। यदि कहिलेकाहीँ चाहिँ अब के हुनसक्छ भने प्रक्रियागत रूपमा चाहिँ डकुमेन्ट नपुगेको छ भने यी डकुमेन्ट नपुगेको कारणले गर्दा हजुरको काम आज हुन सकेन, हजुरले यो डकुमेन्ट ल्याउनुहोस् अनि हुन्छ भनेर चाहिँ नागरिकलाई चाहिँ राम्रोसँग बताइदियो भने पनि उहाँहरूले ल्याउनुहुन्छ। त्यो अनुसार हामीले सेवा प्रवाह गर्नुपर्छ। नागरिकबाट हामीले शुल्क नियमअनुसार शुल्क लिइसकेपछि उहाँहरूको चाहिँ समय हामीले चाहिँ त्यत्रो लामो समय भनौँ कहाँदेखि आउनुहुन्छ, समय लिइसकेपछि उहाँहरूलाई चाहिँ समयमै प्रभावकारी रूपमा चाहिँ सेवा प्रवाह गर्नुपर्छ, यसमा कन्जुसाइ गर्नु हुँदैन भनेर म आफै लागेको छु र सबै कार्यालय प्रमुखहरूलाई पनि निर्देशन दिएको छु, त्यो अनुसार अगाडि बढेको
कुनै त्यस्तो गुनासो भयो भने सिडिओ साहबसँग आएर गुनासो गर्न सक्नुहुन्छ।
एकदम मजाले गर्न सकिन्छ।
हामीलाई हेरेर दर्शक बस्ने दर्शकलाई त्यस्तो कुनै कार्यालयले अटेरी गर्यो, डकुमेन्ट पुग्दा पुग्दै पनि काममा व्यवस्था गर्यो भने सिडिओ साहबले एक्सन लिनुहुन्छ।
हजुर, हो, हजुर, हो, मजाले। मलाई पनि अब म आदरणीय दर्शक महानुभावलाई पनि यो भन्न चाहन्छु कि कुनै किसिमको मेरो कार्यालयको विषयमा गुनासो अथवा जिल्लाका कुनै कार्यालय, सरकारी कार्यालय, संस्थान, बैंक लगायत कुनै कार्यालयले ढिलासुस्ती गर्ने, नियमअनुसार काम नगर्ने गरेको, प्रक्रिया पुगेको काममा चाहिँ कसैले त्यस्तो चाहिँ ढिलासुस्ती गरेको यहाँहरूलाई लागेमा, यहाँहरू त्यस्तो कुरामा चाहिँ यहाँलाई चाहिँ समस्या परेमा मलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। म जुन हरदम जुनसुकै बेला चाहिँ यहाँहरूलाई सहयोग गर्न तयार छु।
सिडिओ साहब, अर्को कुरा अब आउनेलाई त भयो, अब सेवाग्राहीलाई पनि यो कोरोनाको समयमा अलि असुविधाका कुरा हुन्छ, कस्तो कस्तो सेवाहरू के छ?
हो,
जस्तै कतै कोरोनातिर बोल्दा अरू सेवा प्रवाहमा समस्या त परेको छैन कोरोनातिर?
हजुर, यस्तो छ के छ, हामीले चाहिँ सरस्वती मैले जिल्ला प्रशासन कार्यालयमा पहिलाको तुलना र नागरिकता, पासपोर्ट लगायतका सिफारिसका कुराहरूको विषयमा म आएपछि सोधेँ। पक्कै पनि नागरिकहरू सहज रूपमा चाहिँ आवत जावत गर्न समस्या छ, किनभने सार्वजनिक यातायात को सञ्चालनमा छैन। कसैले चाहिँ कुनै आफ्नो व्यक्तिगत निजी गाडी लिएर आउनुभयो भने उहाँहरूले सहज रूपमा चाहिँ आउन सक्नुहुन्छ, नत्र भए सक्नुहुन्न। त्यसले गर्दा सेवा लिनको लागि पनि नागरिक आउन सक्ने, अब सहज रूपमा आउन सक्ने अवस्था रहेको छैन।
हजुर
र खास गरी अघि नै मैले कोभिडको विषयमा अलिकति छुट्याएको रहेछु भन्ने के छ भने हामीले चाहिँ कोभिडको विषयमा चाहिँ यो बागलुङ नगरपालिकामा चाहिँ सेन्सिटाइज कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर पत्रकारहरूसँग, उद्योग वाणिज्यसँग, सङ्घसँग मिलेर चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यो सेन्सिटाइज कार्यक्रम सञ्चालन गऱ्यौँ, मास्क वितरण गऱ्यौँ र त्यसपछि चाहिँ त्यति गर्दा पनि अटेर गर्नेहरूलाई चाहिँ नियमअनुसार चाहिँ कारवाही गर्ने भनेर मास्क नलाउनेलाई चाहिँ हामीले 100 रुपियाँ जरिवाना पनि गरेका छौँ।
हजुर, जोड्नुहोस्।
त्यो अनुसार अलिकति करिब करिब 120-30 जना त्यो हामीले त्यसरी जरिवाना पनि गरेका छौँ र उहाँहरूलाई चाहिँ हाम्रो कार्यालयमा आइसकेपछि मास्क पनि वितरण गर्छौँ, उहाँहरू जसले लाएर आउनुहुन्न।
तर दुःखको कुरो होइन सिडिओ साहब, बागलुङ जस्तो जिल्लामा मास्क लगाउनु नभए पुलिसले समाउनु छ भन्न पर्ने अवस्था, यो चाहिँ दुःखको कुरो होइन।
हजुर, हो, अब यस्तो समय के भयो।
अझ एउटालाई मैले हजुरलाई एउटा कुरा मैले जोडेँ सिडिओ साहब, यो बडीघाट गाउँपालिका बागलुङको, त्यहाँको हामीले गाउँपालिका अध्यक्षसँग कुराकानी गर्दा के भन्नुभयो भने त्यो गाउँमा कोरोना देखिसके पछाडि के छ त अध्यक्षज्यू तपाईँकोमा कोरोना देखियो, गाउँलेहरू कतिको सचेत छन् भन्दा उहाँले के भन्नुभयो भने सर हाम्रो गाउँपालिकामा त कोरोना लागेको मान्छे कस्तो हुँदो रहेछ भनेर हेर्न जानेको भिड भयो सर, पुलिसलाई सहयोग माग्नुपर्ने अवस्था भयो, यस्तो छ समाज भनेर भन्नुभयो कि।
हजुर, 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 हो, ए हो,
अब मास्क लाऊ नभए पैसा तिराउनु पर्छ भनेपछि साँच्चै सचेतनाका कार्यक्रम गर्नुपर्ने हो कि मास्क दिने हो त, के भन्नुहुन्छ यसमा?
यस्तो छ, पहिला सचेतना नै हुनुपर्छ। यो के हो भने यो रोग चाहिँ मेरो म विरुद्ध हो भन्ने कुरा हामीले पहिले बुझ्न जरुरी हुन्छ, किनभने यो चाहिँ भाइरसको औषधि पत्ता लगाइसकेका छैन। त्यसले गर्दा हामीले सचेत हुनु बाहेक अरू उपाय छैन। मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने गरेमा यो रोगबाट हामी बच्न सक्छौँ, नत्र भए हामी चाहिँ बच्न नसक्ने अवस्था हुन्छ। त्यसले गर्दा सचेतना नै पहिलो चाहिँ उपाय हो। त्यसका बावजुद कतिपय अवस्थामा चाहिँ के हुन्छ भने मान्छे चाहिँ खल्तीमा मास्क हुन्छ तर नलगाई हिँड्ने पनि परिपाटी हामीले धेरै भेटेका छौँ, अथवा चिउँडोमा लाउने हो।
कसैले चिउँडीमा लगाएर हिँड्यो, कसैले चिउँडोमा लगाएको।
त्यस्तोलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ यो चाहिँ दण्डात्मक अन्तर्गत चाहिँ उहाँहरूलाई चाहिँ त्यो 100 रुपियाँ जरिवाना गर्ने र अलिकति सचेत गराउँदाखेरि पनि त्यसरी लगाएको पनि पाएका छौँ। दुइटै उपाय अवलम्बन गरेका छौँ। पहिला सुरुमा चाहिँ सेन्सिटाइजै हो।
सुरक्षाका कुरा गरौँ सिडिओ साहब, कस्तो रहेछ सुरक्षाको थ्रेडको हिसाबले बागलुङमा ठ्याक्क के के अब पोइन्ट आउट भयो होला नि, कस्तो कस्तो विशेष गरी के केमा अलि जोगिन पर्ने कस्तो रहेछ अवस्था ठ्याक्कै हेरेर?
हजुर, अब खास गरी म आएपछि त्यस्तो सुरक्षा सम्बन्धी समस्या कुनै पनि पाएको छैन मैले। अब कहीँ कतै अब कसैको चाहिँ पारिवारिक लेनदेनको विषयमा झगडा, कसैको चाहिँ अलिकति चाहिँ अब त्यो यो महिलामाथि हिंसा, र कसैको चाहिँ अलिकति चाहिँ मैले सुनेअनुसार अब मलाई जानकारी कसैले पनि दिएको छैन र अलिकति चाहिँ हाम्रो चाहिँ माथिल्लो भेगमा चाहिँ अलिकति त्यो चाहिँ अवैध चाहिँ लागु पदार्थ चाहिँ ओसार पसारको भन्ने सुन्नुमा आएको छ।
हजुर,
त्यो सुन्नुमा आउनु बित्तिकै मैले एसपी साहबलाई फोन गरेर भने त्यसलाई चाहिँ हामीले तुरन्त नियन्त्रण गर्नुपर्ने छ। कसैसँग सम्झौता नगरिकन उहाँहरूलाई चाहिँ कसैले त्यो प्रयोग गरेको छ, बेचबिखन गरेको छ भने कानुनको दायरामा ल्याएर कारवाही अगाडि बढाउनुपर्छ। हाम्रो प्रहरी चाहिँ पुरा पूर्ण रूपमा परिचालन गर्नुहोस् भनेर उहाँले निर्देशन पनि दिएको छु। अनि उहाँले भन्नुहुन्छ अहिलेसम्म हामीले भेटाउन सकेका छैन र यो भर्खरै म आउनुभन्दा अगाडि चाहिँ एउटा कुन पालिकाको एउटा
हजुर, निसी खोला गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष चाहिँ।
वडाज्यूलाई चाहिँ गर्यो भन्ने सुन्नुमा मैले आएको छ।
हजुर, भनेपछि अलि माथिल्लो बेला माथिल्लो भेटमा विशेष गरेर के देखिया छ भने सेक्रेटरी साहब, बाहिरतिर कतै एकजना भनौँ न चरेस बोकेको मान्छे या गाँजा बोकेको मान्छे 3जना समाइयो भने एकजना बागलुङको परेको जस्तो अवस्था देखिन्छ।
त्यो भए हुनाले कानुनको दृष्टिमा चाहिँ हो। हजुर,
भनेपछि माथिल्लो बेडमा चाहिँ छ तपाईँहरूको सुरक्षाकर्मी पुगिसकेको छ?
हाम्रो त अब यो इलाका प्रहरी कार्यालय नै स्थापना गरेका छौँ बुर्तिवाङमा र प्रहरी चौकी चाहिँ विभिन्न पालिकामा प्रत्येक पालिकामा लगभग छ।
हजुर
त्यसले गर्दा हामीले चाहिँ असाध्यै सूक्ष्म रूपमा अध्ययन गरेर कतिपय अवस्थामा सादा प्रहरी पोसाकमा पनि पठाउने गरेका छौँ, कतिपय अवस्थामा वर्दीमा पठाउँछौँ। अवस्था अनुसार चाहिँ त्यो उसलाई चाहिँ नियन्त्रण गर्ने उपाय चाहिँ अवलम्बन गरेका छौँ।
सेक्रेटरी साहब, भनिन्छ नि सानोलाई ऐन ठुलालाई चैन, अब त्यस्तो त हुँदैन नि हजुरको कार्यक्रम, सबैको लागि जोसुकै आउँछ सबैलाई बराबर।
हजुर, हुँदैन, कुनै हालत नै हुँदैन। नत्र एउटा जिउ चाहिँ किन पर्नुहुन्थ्यो र यदि
अनि हजुरभन्दा पहिला भएको अब आउँदा हुन्छ नि साना साना घटनामा पनि अलिक पहुँच हुने मान्छेहरूले अलिक सजिलोसँग गर्ने त्यस्तो चाहिँ हुँदैन।
त्यो हुँदैन, हुँदैन, त्यो हुँदैन, किनभने सबै नागरिक कानुनको दृष्टिमा समान हुन्छन्।
हजुर,
मेरा लागि बागलुङ जिल्लाका सबै नागरिक समान हुनुहुन्छ।
अलि फरक के गर्छु भनी सोच्नु भएको छ? अब जस्तै अब यो कोरोनामा त अलि अल्मलिने जस्तो अवस्था छ भनौँ त, यो त कहिले ल अब अलिक कम भयो कि भनौँ फेरि बढिया छ, अब कम भयो कि भनौँ फेरि बढिया छ, अब के छ ठ्याक्कै कुनै त्यस्ता योजनाहरू बनाउनु भएको छ के छ?
हजुर हजुर हजुर, कोभिडको विषयमा
कोभिड या अन्य सुरक्षाका दृष्टिकोणले पनि अलिक फरक केही कार्यक्रम तयार गर्नु छ? जस्तै कतिपय त घुम्ती शिविर हुन्थ्यो, गाउँमा गएर नागरिकता दिने हुन्थ्यो होइन, त्यस्ता कार्यक्रम जिल्ला प्रशासन कार्यालयले दिने सेवा सुविधामा केही फरक त्यस्तो हुन्छ कि?
हजुर हजुर। अब अहिले यस्तो छ, अब अहिले चाहिँ घुम्ती शिविर गर्ने सम्भावना अहिले छैन, किनभने भिडभाड गर्ने अवस्था रहेको छैन।
हो छैन। हो
अहिले चाहिँ बढी हाम्रो चुनौती भनेको कोभिडलाई नियन्त्रण गर्ने पहिलो ठुलो चुनौती हो। त्यसलाई चाहिँ मैले अघि नै पनि भनिहालेँ कि हामी चाहिँ त्यो नियन्त्रण गर्नको लागि क्वारेन्टाइन र आइसोलेसन सबै पालिकाहरूमा व्यवस्था गरिसकेका छौँ। हामीले चाहिँ यहाँ चाहिँ क्वारेन्टाइन र आइसोलेसनको कारणले कोही पनि चाहिँ हाम्रो कोभिडको सङ्क्रामक हुनुभएका नागरिकहरू चाहिँ त्यसबाट चाहिँ सेवा प्राप्त गर्नबाट विमुख हुनु हुँदैन।
हजुर,
त्यसको लागि हामी तयार रहेका छौँ। र सेवा प्रवाहको दृष्टिकोणले चाहिँ हामीले म जिल्ला प्रशासन कार्यालयमा पनि, जिल्ला प्रहरी कार्यालय लगायत अरू अन्य सरकारी कार्यालयहरूमा पनि मैले आउने बित्तिकै हजुरलाई पनि भने कि सेवा प्रवाहलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ। नागरिक हाम्रो चाहिँ लाई चाहिँ मध्यनजर गरेर सेवा प्रवाह दिनुपर्ने हुन्छ। उहाँहरू चाहिँ टाढा टाढाबाट आउनुहुन्छ, उहाँका समस्यामा हामीले साथ दिएन भने कसले दिन्छ? सरकार नै उहाँहरूको साथी भएपछि सहयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सेवा प्रवाहलाई पहिलो प्रायोरिटी दिएर सुशासनयुक्त जिल्ला बनाउने र सदाचारयुक्त कार्यालय स्थापना गर्नुपर्छ भन्ने कुरामा मैले चाहिँ सबै हाम्रा कार्यालय प्रमुखहरूलाई चाहिँ निर्देशन दिएँ।
निर्देशन दिइसक्नु भएको छ। र जस्तै समन्वय स्थानीय तहसँग, विशेष गरेर बागलुङमा भएका 10वटा स्थानीय तहसँग समन्वय कस्तो छ हजुरको?
हजुर, एकदम हजुर। यस्तो छ, म आएकै दिन चाहिँ मैले के गरेँ भने जिल्लाका दसैँ पालिकाका प्रमुखजीहरूलाई टेलिफोन गरेँ।
हजुर
कति लगभग 7 जना चाहिँ सँग चाहिँ सम्पर्क हो, तीनवटा पालिकाको प्रमुखजीको चाहिँ ऊ चाहिँ फोन चाहिँ स्विच अफ रहेछ, त्यसले गर्दा पछि चाहिँ गरियो, त्यो दिन चाहिँ सम्पर्क हुन सकेन। र त्यसपछि लगत्तै मैले के गरेँ भने उहाँहरूसँग चाहिँ एउटा चाहिँ समन्वय बैठक राखेँ। लगभग म आएको एक हप्तापछि जे पालिकाहरूको सबै प्रमुखज्यूहरूलाई बोलाएर समन्वय बैठक राखेँ र समन्वयको बैठकमा चाहिँ उहाँहरूका समस्या के छन्, अब हामीले के गर्नुपर्छ, आगामी दिनमा कस्ता चुनौती छन् भन्ने विषयमा पनि व्यापक छलफल गऱ्यौँ र त्यसमा चाहिँ हामी एकमत भएर सबै पालिकामा चाहिँ क्वारेन्टाइन चाहिँ तयार गरिसकेको छ। अझ त्यसलाई व्यवस्थित गर्ने, आइसोलेसनलाई व्यवस्थित गर्ने र अन्य समस्याहरूको विषयमा पनि लाग्ने र तुरुन्त चाहिँ हामी चाहिँ त्यसमा चाहिँ एक्सनमा जाने भन्ने कुरामा चाहिँ लाग्छौँ। जस्तै एउटा उदाहरणको रूपमा म के दिन्छु भने यहाँलाई एउटा हाम्रो चाहिँ वडा चाहिँ ऊ भएको थियो, एउटा पालिकामा वडामा तालचा लगाइएको थियो, हजुरले पनि सुन्नुभयो होला।
हजुर हजुर
त्यसमा चाहिँ मैले के गरेँ भने पहिला त्यहाँको वडा अध्यक्षज्यूलाई सम्पर्क गरेँ, किन तालचा लाग्यो, त्यसपछि कसले तालचा लगायो त्यो तालचा लगाउने पक्षलाई पनि मैले फोन गरेँ र त्यस पश्चात हाम्रो यो बुर्तिवाङको चाहिँ इन्सपेक्टर साहबलाई फोन गरेर ल यसलाई समन्वय गरेर तुरन्त समस्या के हो, यो समस्यालाई चाहिँ समाधान गर्नको लागि तपाईँ लाग्नुहोस् भनेपछि उहाँ लाग्नुभयो र पालिकाका प्रमुखज्यूहरू पनि उपस्थित हुनुभयो र समस्याको समाधान भयो। भन्नुको मतलब चाहिँ म प्रत्येक नागरिकसँग पनि टेलिफोन सम्पर्कमा रहन्छु र उहाँहरूको समस्यामा चाहिँ सुख दुःखमा सँगै रहन्छु भन्न चाहन्छु।
हजुरले नागरिकको सँगै रहन्छु भनेर अपेक्षा के गर्नुभएको छ? जस्तै नागरिकको पनि हुन्छ नि, कस्तो सल्लाह के माग्नुहुन्छ, के छ विशेष गरेर बागलुङवासीको लागि, बागलुङवासीसँग हजुरलाई के अपेक्षा छ त?
यस्तो छ, उहाँहरूले चाहिँ अब नागरिक त आफ्नो क्षेत्रमा चाहिँ सबै राम्रा हुनुहुन्छ, सबै चाहिँ योग्य हुनुहुन्छ, सबैले चाहिँ आफ्नो अधिकारको लागि लाग्नु भएको छ। पक्कै पनि हो, सेवा लिन आउँदाखेरि उहाँहरूले चाहिँ डकुमेन्ट चाहिँ पुरा गरेर ल्याइदिनु पर्ने हुन्छ। कतिपय अवस्थामा जस्तै मेरो चाहिँ कार्यालयबाट सेवा प्रवाह गर्ने नागरिकताको विषयमा, पासपोर्टको विषयमा चाहिँ पुरा डकुमेन्ट यदि उहाँहरूले चाहिँ समयमै उपलब्ध गराउनु हो भने तुरुन्तका तुरुन्त चाहिँ सेवा लिन सहज हुन्छ। कहिलेकाहीँ चाहिँ डकुमेन्टको कारणले अलिकति समस्या हुन्छ। त्यो भए हुनाले नागरिकहरूले डकुमेन्टको विषयमा र अर्को चाहिँ रखवारी चाहिँ उहाँहरूले हामीलाई गरिदिनु पर्ने हुन्छ। किनभने नागरिकको करबाट हामीले वेतन प्राप्त गर्ने भावनाले नागरिकप्रति हामी उत्तरदायी हुनुपर्छ। त्यस कारणले हामी उत्तरदायी हुन्छौँ। तर हामीले गरेका सेवा प्रवाहमा काहीँ कतै केही कमी कमजोरी छ भने यहाँहरूले चाहिँ हामीलाई औँलाइदिनुपर्छ। यहाँहरूको सल्लाह र सुझाव अनुसार हामीले चाहिँ सेवा प्रवाहलाई अझ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सहज हुन्छ।
अन्त्यमा छौँ सिडिओ साहब, हामीलाई हेर्ने बस्ने दर्शकलाई बागलुङवासीलाई के भन्नुहुन्छ?
अब म भर्खरै आएको छु बागलुङमा। म आएपछि मैले चाहिँ सबै पक्षको चाहिँ अझै अध्ययन गर्न पाएको छैन। सामान्य अध्ययन गरेँ, बोटियाङसम्म हिजो पुगेँ, निसी खोला र तमान खोलासम्म पुगेर राहत वितरणको कार्य पनि गरियो र त्यो क्रममा चाहिँ बडीगार्डको प्रमुखजीसँग पनि सम्पर्कमा मतलब भेटघाट गरियो र के लाग्यो भने यहाँका नागरिक, यहाँका राजनीतिक दलहरू, यहाँका पत्रकार, नागरिक समाज साह्रै नै सहयोगी पाएको छु, जुझारु पाएको छु। यो जिल्लालाई केही गर्नुपर्छ भन्ने उहाँहरू लाग्नु भएको छ। त्यसले गर्दा उहाँहरूले मलाई पनि भेट्नु भएको छ, तपाईँ समन्वयमा रहनुहोला, तपाईँलाई समय सहयोग गर्न हामी चाहिँ तयार छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि म सधैँ नै उहाँहरूप्रति आशावादी छु। राम्रो कामको लागि उहाँहरूको सुझाव सल्लाहको सधैँ चाहिँ अपेक्षा गर्दछु।
व्यस्त हुनुहुन्छ, समय र समाजको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मलाई अब यो हजुरहरूको टेलिभिजनमा बोलाइदिनु भयो र जुन अवसर दिनुभयो, मेरा कुराहरू नागरिक समक्ष राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अर्को पटक के के गर्नुभयो सिडिओ साहब भनेर फेरि अर्को पटक अर्को कार्यक्रममा हामी फेरि कुराकानी गर्छौँ। आजको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग हामीले कुराकानी गरेका थियौँ। कोभिड सँगसँगै बाढी पहिरो सुरक्षाका कुराकानी गरेका थियौँ। अर्को साता हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रकाश पौडेल पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।